एभरेस्ट प्रिमियर लीगको पहिलो खेल वर्षाले प्रभावित बनेको छ। विशाल वरियर्स र कान्तिपुर गोर्खाज बीच उद्घाटन खेल हुने तय भएको थियो। उद्घाटन समारोहको तर्खरमा रहँदा पानी पर्न शुरू भयो। खेलाड़ीहरू टियु मैदान पुगिसकेका थिए, तर झण्डै 1.5 घण्टा मुसलधारे पानी परेपछि खेल नहुने लगभग निश्चित भएको थियो। आयोजकले कम्तीमा 5 ओभरको खेल खेलाउने प्रयास गरे पनि पुनः पानी परेपछि पहिलो खेल वासआउट भएको छ। वर्षाको कारण खेल नभएपछि विशाल वरियर्स र कान्तिपुर गोर्खाजले एक एक अंक बाँडेका छन्। पहिलो खेलमा पञ्चकन्या तेज तथा कलर्स एक्स फ्याक्टर बीच तथा दोस्रो खेलमा सगरमाथा लिजेन्ड र कान्तिपुर गोर्खाज बीच खेल हुनेछन्। जोडा स्पोर्ट्सद्वारा आयोजित प्रतियोगितामा कुल 6 टिमको सहभागिता रहेको छ। राउन्ड रोबिन लीग पश्चात 2 शीर्ष टोलीले फाइनल खेल्नेछन्। यो प्रतियोगिताको प्रमुख आकर्षण खेलाड़ीहरूले प्राप्त गर्ने म्याच फी हो। 10 दिन चल्ने प्रतियोगितामा 6 टिमका खेलाड़ीहरूले करिब 56 लाख म्याच फी प्राप्त गर्नेछन्। आयोजकले अझै प्रतियोगिताको पुरस्कार राशि भने घोषणा गरेको छैन। नेपालमा भएको म्याराथन प्रतियोगितामा अहिलेसम्मकै उत्कृष्ट टाइमिङ निकाल्दै नेपाल प्रहरीका भूमिराज राईले 10औं काठमाडौँ म्याराथनको उपाधि जितेका छन्। नेपाल प्रहरीका भूमिले निर्धारित दूरी 2 घण्टा 20 मिनट 44 सेकेन्डमा पूरा गर्दै पर्सनल बेस्ट टाइमिङ त निकाले नै वैकुण्ठ मानन्धर पश्चात अहिलेसम्मकै उत्कृष्ट टाइमिङ निकाल्न समेत सफल भएका छन्। पुरूष म्याराथनमा कृतिमानधारी वैकुण्ठ मानन्धरले तेस्रो साफमा 2 घण्टा 15 मिनट 03 सेकेन्डमा निर्धारित दूरी तय गर्दै राष्ट्रियसँगै सागकै कृतिमान बनाएका थिए। यो रेकर्ड अहिलेसम्म कसैले पनि तोड्न सकेका छैनन्। वैकुण्ठ मानन्धरपछि भूमिराज राईले निकालेको यो टाइमिङ अहिलेसम्मकै उत्कृष्ट टाइमिङ हो। साथै नेपालभित्र भएको म्याराथनमा यो नै अहिलेसम्मकै उत्कृष्ट टाइमिङ समेत बनेको छ। भूमिराज राईले शानदार प्रदर्शनका साथ उपाधि जित्दा नेपाली सेनाका कृष्ण बस्नेतले 2 घण्टा 21 मिनट 46 सेकेन्डमा दूरी तय गर्दै दोस्रो स्थान प्राप्त गरेका छन्। यसैगरी सेनाका अर्का खेलाड़ी राजन खत्रीले 2 घण्टा 29 मिनट 22 सेकेन्डमा दूरी तय गर्दै तेस्रो स्थान प्राप्त गरेका छन्। महिलातर्फ सशस्त्र प्रहरी बल एपीएफकी कान्छी माया कोजुले नयाँ राष्ट्रिय कृतिमान सहित उपाधि जितेकी छिन्। कान्छीले निर्धारित दूरी 2 घण्टा 55 मिनट 57 सेकेन्डमा पूरा गर्दै नयाँ राष्ट्रिय कृतिमान आफ्नो नाममा लेखाएकी छिन्। यसअघि स्वरूपा खड्काले सन् 2013 को सिकागो म्याराथनमा 2 घण्टा 57 मिनट 10 सेकेन्डको राष्ट्रिय कृतिमान कायम गरेकी थिइन्। म्याराथनतर्फ पहिलो, दोस्रो र तेस्रो हुने खेलाड़ीलाई क्रमशः 50,000, 20,000 र 15,000 नगद पुरस्कार प्रदान गरिएको छ। नयाँ राष्ट्रिय कृतिमान कायम गरेकी कान्छी माया कोजुलाई रोड रनर्स अलुमनाईले 50,000 नगद पुरस्कार दिने घोषणा गरेको छ। प्रतियोगिताको हाफ म्याराथनमा नेपाली सेनाको वर्चस्व रह्यो। पुरूष र महिला दुवैमा सेनाका खेलाड़ीले शीर्ष 3 स्थानमाथि कब्जा जमाएका छन्। पुरूषतर्फ हरिकुमार रिमाल पहिलो भए। उनले निर्धारित दूरी 1 घण्टा 08 मिनट 47 सेकेन्डमा पूरा गरे। ज्ञान प्रसाद भट्टराई दोस्रो तथा लाल बहादुर थापा तेस्रो भएका छन्। महिलातर्फ भने 1 घण्टा 27 मिनट 19 सेकेन्डमा दूरी तय गर्दै सानोमाया कार्की पहिलो भएकी छिन्। पुष्पा भण्डारी दोस्रो तथा बिन्द्रा देसार श्रेष्ठ तेस्रो भएका छन्। हाफ म्याराथनतर्फ पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने खेलाड़ीहरूले क्रमशः 20,000, 13,000 र 7,000 नगद पुरस्कार प्राप्त गरेका छन्।